तयार गरेर नेपालमा राज संस्थालाई पाखा लगाइयो। राज संस्था पाखा लगाइसकेको करिब 1.5 दशकको यो अवधिमा देश सङ्कटै सङ्कटको दलदलमा नराम्रोसँग भासिएको छ। आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचारले सिङ्गो देशलाई आक्रान्त तुल्याएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। म सर्वप्रथम त आज पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको जन्म जयन्तीका अवसरमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी राजा वीरेन्द्रको बहुआयामिक व्यक्तित्वको बारेमा चर्चा गर्न, उहाँका योगदानहरूको बारेमा संस्मरण गर्न र विगतका इतिहासबाट पाठ सिकेर अघि बढ्ने चर्चा परिचर्चाको निमित्त भेला भएका छौँ। मभन्दा अगाडि बोल्नुहुने सबै आदरणीय व्यक्तित्वहरूबाट राजा वीरेन्द्रको बहुआयामिक व्यक्तित्वको बारेमा, उहाँले देश र जनताको हितको पक्षमा गर्नुभएका कार्यहरूका बारेमा विस्तृतमा चर्चा भइसकेको छ र समय पनि निकै नै व्यतीत भइसकेको छ। हामीले 3:30 बजेसम्म कार्यक्रम सकिने अपेक्षा गरेका थियौँ, तर केही ढिलो भएको छ, त्यसको निमित्त क्षमा याचना गर्दै म अत्यन्तै संक्षेपमा मात्रै आफ्ना कुराहरू राख्न चाहन्छु। म विद्यार्थी जीवनबाट बिस्तारै राजनीतिमा क्रियाशील हुन लाग्दाको अवस्थादेखि नै राजा वीरेन्द्रको निकट रहेर काम गर्ने सौभाग्य पाएँ। मेरो जीवनको हरेक क्षणमा राजा वीरेन्द्रबाट अभिभावकत्वपूर्ण प्रोत्साहन र संरक्षण पाएको छु। उहाँसँग निकट रहेर, मन्त्री परिषदमा रहेर, संसदमा रहेर, उहाँको विदेश भ्रमणमा सँगै सहभागी भएर काम गर्दाखेरि राजा वीरेन्द्रको विद्वता, शालीन व्यक्तित्व र व्यवहारबाट म अत्यन्तै अभिप्रेरित रहेको छु र आज पर्यन्त उहाँका ती मार्गदर्शन मेरो निमित्त प्रेरणाको स्रोत रहँदै आएको छ। वास्तवमा अघि हरिबहादुर दाईले भने जस्तै आजको समारोहको सबैभन्दा उपयुक्त वक्ता राजा वीरेन्द्रसँग निकट रहेर राजा वीरेन्द्रको सचिव भएर काम गर्नुभएका चिरण शमशेर थापाबाट हामीले केही सुन्नु पर्थ्यो। समयको अभाव वा उहाँसँग पहिले त्यसबारेमा कुरा हुन नसकेको कारणले गर्दा आज उहाँको कुरा सुन्न पाइएन। सुरुमा नै उहाँसँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि संक्षिप्त कुरा हुँदा उहाँले राजा वीरेन्द्रलाई एउटा असल नागरिक र अतुलनीय राजाको रूपमा चर्चा गर्नुभयो। हुन पनि राजा वीरेन्द्र एउटा असल व्यक्ति हुनुको साथसाथै राजाको रूपमा आफ्नो कार्यकालमा अतुलनीय कार्यहरू गरेर हामी नेपाली जनतालाई धेरै ठुलो गुण लगाउनु भएको छ। राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, नेपालको आधुनिकीकरण का क्षेत्रमा राजा वीरेन्द्रले देश र जनताको निमित्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। शान्ति क्षेत्रको प्रस्ताव वास्तवमा केवल एउटा सामान्य विचार मात्र नभएर नेपालको राष्ट्रिय सुरक्षाको अभेद्य कवचको रूपमा उहाँले अगाडि बढाउन खोज्नु भएको थियो। केही वर्ष, केही दशकको लागि नभएर राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव नेपाल राष्ट्र रहुन्जेलका निमित्त उपयोगी नीतिको रूपमा प्रतिपादन भएको थियो। शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका क्षेत्रमा राजा वीरेन्द्रको योगदान र मार्गदर्शन सदैव अविस्मरणीय रहनेछ। ती सबै विषयहरूमा म अहिले चर्चा परिचर्चा गर्न चाहन्न। राजा वीरेन्द्रको योगदानले नेपालमा राज संस्थाको औचित्य र महत्त्वलाई सदैव नेपाली मन मस्तिष्कमा जीवन्त राख्दछ। षड्यन्त्रपूर्वक गलत भाष्य तयार गरेर नेपालमा राज संस्थालाई पाखा लगाइयो। राज संस्था पाखा लगाइसकेको करिब 1.5 दशकको यो अवधिमा देश सङ्कटै सङ्कटको दलदलमा नराम्रोसँग भासिएको छ। आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचारले सिङ्गो देशलाई आक्रान्त तुल्याएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालको सनातन धर्म संस्कृतिमाथि तीव्र गतिले आक्रमण भइराखेको छ। यो सबै घटनाक्रमबाट प्रष्ट हुन्छ, नेपालमा राज संस्थालाई पाखा लगाएपछि देश र जनता अभिभावकविहीन भएका छन्। यो वास्तविकतालाई दृष्टिगत गर्दै नेपालमा राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गर्ने बारेमा अब राष्ट्रिय स्तरमा बहस हुनु पर्दछ। गणतन्त्रका संवाहक भनेर चिनिएका दलहरूले पनि विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राज संस्था सहितको प्रजातन्त्र कायम गर्ने बारेमा सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। प्रमुख राजनैतिक दलहरूले देश र जनताको हितको पक्षमा सोच्ने हो भने यही संविधानकै परिधिभित्रबाट पनि हामीले राज संस्था सहितको प्रजातन्त्रलाई कायम गर्न सक्दछौँ र देशलाई सङ्कटबाट मुक्त तुल्याउन सक्दछौँ। यद्यपि पूर्ववक्ताहरूले भन्नुभए जस्तै वर्तमान शासक वर्गले आफ्नो हित र स्वार्थको पक्षमा अभेद्य प्रकारको जाल खडा गर्नुभएको छ। उनीहरूलाई लोकतन्त्रको आवरणमा ब्रह्मलुट गर्ने हतियार प्राप्त भएको छ। त्यसलाई सहजै छोड्ने मनस्थितिमा अहिलेका शासकवर्ग देखिन्नन्। त्यसर्थ उनीहरूलाई पनि सचेत तुल्याउनको निमित्त र राष्ट्रिय सहमतिको आधारमा परिवर्तनलाई संस्थागत गर्नको निमित्त सशक्त जनदबाब सिर्जना गर्नु आवश्यक छ। त्यस्तो जनदबाब कुनै एउटा पार्टीको एकाङ्की प्रयासबाट मात्रै सम्भव हुँदैन। हामी एक्लै एक्लै आन्दोलन गर्छौँ भन्नु भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई नै निरन्तरता दिने घुमाउरो षड्यन्त्र हो भन्ने मलाई लाग्दछ। राज संस्था र हिन्दू राष्ट्र पक्षधर राजनीतिक शक्तिहरूले विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर, विगतका तिता मिठा घटनाहरूबाट पाठ सिकेर अघि नबढ्ने हो भने आफ्नो अस्तित्व नै समाप्त हुन सक्ने खतरालाई समयमै बुझ्नु जरुरी छ। गत स्थानीय चुनावले हाम्रो चेतनालाई झकझकाएको हुनुपर्ने हो। एकातिर राजा वा राज संस्थाको लोकप्रियता बढ्दै जाने, हिन्दू राष्ट्रको पक्षमा जनता सशक्त रूपले देखा पर्ने, तर हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको प्रमुख पार्टीहरूलाई जनताले नपत्याउने। त्यसको मुख्य कारण के हो भने मेरो आफ्नो अनुभवमा पहिलो कारण राजावादी र हिन्दू राष्ट्रवादी पार्टीहरू सिद्धान्त केन्द्रित होइनन्, सत्ता केन्द्रित हुन पुगेका छन्। राजा र हिन्दू राष्ट्रको नाउँमा भोट ल्याउँछन् अनि फेरि दौडेर गणतन्त्रवादीसँग टाउको जोडेर सरकारमा जान्छन् भन्ने गुनासो आम जनतामा छ। यसै गरी राजावादी हिन्दूवादी पार्टीहरू विभिन्न समूहमा बाँडिएका छन्। यिनलाई भोट दिनु भनेको भोट खेर फाल्नु हो भन्ने पनि जनताको भनाइरहेको छ। त्यस कारणले गर्दा विगतमा हामी सबैबाट कमी कमजोरीहरू भयो। लामो समयसम्म पार्टीको नेतृत्व गरेको कारणले गर्दा म स्वयंबाट पनि गल्ती भएको कुरालाई म स्वीकार गर्दछु, आत्मआलोचना गर्दछु र यी सबै गल्ती कमी कमजोरीलाई सुधार गरेर एकपटक हामी निस्वार्थ भावले एक ठाउँमा उभियौँ। म श्रद्धेय हरिवार दाई यहाँ उपस्थित हुनुहुन्छ, राप्रपाका वरिष्ठ नेता, उहाँ मार्फत म आग्रह गर्न चाहन्छु कि जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामी बिना कुनै शर्त हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न क्रियाशील रहने हो भने बिना कुनै शर्त एकता, सहकार्य र मोर्चाको पक्षमा उभिन तयार छौँ। हामीलाई नेतृत्वको पनि चाहना छैन, पद सुविधाको पनि चाहना छैन। एकपटक हामी सबै मिलौँ, राजावादी र हिन्दूवादी शक्तिहरू सबै एक ठाउँमा आइपुगेपछि अघि सीपी मैनालीजीले भन्नुभयो जस्तै देशभक्त प्रजातन्त्रवादीहरूसँग मोर्चा गरेर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त हामी अन्तिम सङ्घर्ष गर्न सक्दछौँ। त्यो सम्भव छ, त्यो सम्भव छ। त्यो नै मुलुकको बृहत्तर हितको पक्षमा हुन्छ र आजको दिनले हामीलाई त्यसतर्फ अभिप्रेरित गर्न सकोस् भन्ने कामना गर्दै म आदरणीय विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो विचार राख्नुभयो, अन्य विशिष्ट महानुभावहरू जसको उपस्थितिले पनि हामीलाई ठुलो प्रेरणा दिएको छ, तपाईहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म सर्वप्रथम त आज पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको जन्म जयन्तीका अवसरमा उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी राजा वीरेन्द्रको बहुआयामिक व्यक्तित्वको बारेमा चर्चा गर्न, उहाँका योगदानहरूको बारेमा संस्मरण गर्न र विगतका इतिहासबाट पाठ सिकेर अघि बढ्ने चर्चा परिचर्चाको निमित्त भेला भएका छौँ। मभन्दा अगाडि बोल्नुहुने सबै आदरणीय व्यक्तित्वहरूबाट राजा वीरेन्द्रको बहुआयामिक व्यक्तित्वको बारेमा, उहाँले देश र जनताको हितको पक्षमा गर्नुभएका कार्यहरूका बारेमा विस्तृतमा चर्चा भइसकेको छ र समय पनि निकै नै व्यतीत भइसकेको छ। हामीले 3:30 बजेसम्म कार्यक्रम सकिने अपेक्षा गरेका थियौँ, तर केही ढिलो भएको छ, त्यसको निमित्त क्षमा याचना गर्दै म अत्यन्तै संक्षेपमा मात्रै आफ्ना कुराहरू राख्न चाहन्छु। म विद्यार्थी जीवनबाट बिस्तारै राजनीतिमा क्रियाशील हुन लाग्दाको अवस्थादेखि नै राजा वीरेन्द्रको निकट रहेर काम गर्ने सौभाग्य पाएँ। मेरो जीवनको हरेक क्षणमा राजा वीरेन्द्रबाट अभिभावकत्वपूर्ण प्रोत्साहन र संरक्षण पाएको छु। उहाँसँग निकट रहेर, मन्त्री परिषदमा रहेर, संसदमा रहेर, उहाँको विदेश भ्रमणमा सँगै सहभागी भएर काम गर्दाखेरि राजा वीरेन्द्रको विद्वता, शालीन व्यक्तित्व र व्यवहारबाट म अत्यन्तै अभिप्रेरित रहेको छु र आज पर्यन्त उहाँका ती मार्गदर्शन मेरो निमित्त प्रेरणाको स्रोत रहँदै आएको छ। वास्तवमा अघि हरिबहादुर दाईले भने जस्तै आजको समारोहको सबैभन्दा उपयुक्त वक्ता राजा वीरेन्द्रसँग निकट रहेर राजा वीरेन्द्रको सचिव भएर काम गर्नुभएका चिरण शमशेर थापाबाट हामीले केही सुन्नु पर्थ्यो। समयको अभाव वा उहाँसँग पहिले त्यसबारेमा कुरा हुन नसकेको कारणले गर्दा आज उहाँको कुरा सुन्न पाइएन। सुरुमा नै उहाँसँग कार्यक्रम सुरु हुनुभन्दा अगाडि संक्षिप्त कुरा हुँदा उहाँले राजा वीरेन्द्रलाई एउटा असल नागरिक र अतुलनीय राजाको रूपमा चर्चा गर्नुभयो। हुन पनि राजा वीरेन्द्र एउटा असल व्यक्ति हुनुको साथसाथै राजाको रूपमा आफ्नो कार्यकालमा अतुलनीय कार्यहरू गरेर हामी नेपाली जनतालाई धेरै ठुलो गुण लगाउनु भएको छ। राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, नेपालको आधुनिकीकरण का क्षेत्रमा राजा वीरेन्द्रले देश र जनताको निमित्त महत्त्वपूर्ण योगदान गर्नुभएको छ। शान्ति क्षेत्रको प्रस्ताव वास्तवमा केवल एउटा सामान्य विचार मात्र नभएर नेपालको राष्ट्रिय सुरक्षाको अभेद्य कवचको रूपमा उहाँले अगाडि बढाउन खोज्नु भएको थियो। केही वर्ष, केही दशकको लागि नभएर राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव नेपाल राष्ट्र रहुन्जेलका निमित्त उपयोगी नीतिको रूपमा प्रतिपादन भएको थियो। शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका क्षेत्रमा राजा वीरेन्द्रको योगदान र मार्गदर्शन सदैव अविस्मरणीय रहनेछ। ती सबै विषयहरूमा म अहिले चर्चा परिचर्चा गर्न चाहन्न। राजा वीरेन्द्रको योगदानले नेपालमा राज संस्थाको औचित्य र महत्त्वलाई सदैव नेपाली मन मस्तिष्कमा जीवन्त राख्दछ। षड्यन्त्रपूर्वक गलत भाष्य तयार गरेर नेपालमा राज संस्थालाई पाखा लगाइयो। राज संस्था पाखा लगाइसकेको करिब 1.5 दशकको यो अवधिमा देश सङ्कटै सङ्कटको दलदलमा नराम्रोसँग भासिएको छ। आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचारले सिङ्गो देशलाई आक्रान्त तुल्याएको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालको सनातन धर्म संस्कृतिमाथि तीव्र गतिले आक्रमण भइराखेको छ। यो सबै घटनाक्रमबाट प्रश्न हुन्छ, नेपालमा राज संस्थालाई पाखा लगाएपछि देश र जनता अभिभावकविहीन भएका छन्। यो वास्तविकतालाई दृष्टिगत गर्दै नेपालमा राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गर्ने बारेमा अब राष्ट्रिय स्तरमा बहस हुनु पर्दछ। गणतन्त्रका संवाहक भनेर चिनिएका दलहरूले पनि विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर संस्था सहितको प्रजातन्त्र कायम गर्ने बारेमा सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। प्रमुख राजनैतिक दलहरूले देश र जनताको हितको पक्षमा सोच्ने हो भने यही संविधानकै परिधिभित्रबाट पनि हामीले राज संस्था सहितको प्रजातन्त्रलाई कायम गर्न सक्दछौँ र देशलाई सङ्कटबाट मुक्त तुल्याउन सक्दछौँ। यद्यपि पूर्ववक्ताहरूले भन्नुभए जस्तै वर्तमान शासक वर्गले आफ्नो हित र स्वार्थको पक्षमा अभेद्य प्रकारको जाल खडा गर्नुभएको छ। उनीहरूलाई लोकतन्त्रको आवरणमा ब्रह्मलुट गर्ने हतियार प्राप्त भएको छ। त्यसलाई सहजै छोड्ने मनस्थितिमा अहिलेका शासकवर्ग देखिन्नन्। त्यसर्थ उनीहरूलाई पनि सचेत तुल्याउनको निमित्त र राष्ट्रिय सहमतिको आधारमा परिवर्तनलाई संस्थागत गर्नको निमित्त सशक्त जनदबाब सिर्जना गर्नु आवश्यक छ। त्यस्तो जनदबाब कुनै एउटा पार्टीको एकाङ्की प्रयासबाट मात्रै सम्भव हुँदैन। हामी एक्लै एक्लै आन्दोलन गर्छौँ भन्नु भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई नै निरन्तरता दिने घुमाउरो षड्यन्त्र हो भन्ने मलाई लाग्दछ। राज संस्था र हिन्दू राष्ट्र पक्षधर राजनीतिक शक्तिहरूले विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर, विगतका तिता मिठा घटनाहरूबाट पाठ सिकेर अघि नबढ्ने हो भने आफ्नो अस्तित्व नै समाप्त हुन सक्ने खतरालाई समयमै बुझ्नु जरुरी छ। गत स्थानीय चुनावले हाम्रो चेतनालाई झकझकाएको हुनुपर्ने हो। एकातिर राजा वा राज संस्थाको लोकप्रियता बढ्दै जाने, हिन्दू राष्ट्रको पक्षमा जनता सशक्त रूपले देखा पर्ने, तर हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको प्रमुख पार्टीहरूलाई जनताले नपत्याउने। त्यसको मुख्य कारण के हो भने मेरो आफ्नो अनुभवमा पहिलो कारण राजावादी र हिन्दू राष्ट्रवादी पार्टीहरू सिद्धान्त केन्द्रित होइनन्, सत्ता केन्द्रित हुन पुगेका छन्। राजा र हिन्दू राष्ट्रको नाउँमा भोट ल्याउँछन् अनि फेरि दौडेर गणतन्त्रवादीसँग टाउको जोडेर सरकारमा जान्छन् भन्ने गुनासो आम जनतामा छ। यसै गरी राजावादी हिन्दूवादी पार्टीहरू विभिन्न समूहमा बाँडिएका छन्। यिनलाई भोट दिनु भनेको भोट खेर फाल्नु हो भन्ने पनि जनताको बनाइरहेको छ। त्यस कारणले गर्दा विगतमा हामी सबैबाट कमी कमजोरीहरू भयो। लामो समयसम्म पार्टीको नेतृत्व गरेको कारणले गर्दा म स्वयंबाट पनि गल्ती भएको कुरालाई म स्वीकार गर्दछु, आत्मालोचना गर्दछु र यी सबै गल्ती कमी कमजोरीलाई सुधार गरेर एकपटक हामी निस्वार्थ भावले एक ठाउँमा उभियौँ। म श्रद्धेय हरिवार दाई यहाँ उपस्थित हुनुहुन्छ, राप्रपाका वरिष्ठ नेता, उहाँ मार्फत म आग्रह गर्न चाहन्छु कि जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हामी बिना कुनै शर्त हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न क्रियाशील रहने हो भने बिना कुनै शर्त एकता, सहकार्य र मोर्चाको पक्षमा उभिन तयार छौँ। हामीलाई नेतृत्वको पनि चाहना छैन, पद सुविधाको पनि चाहना छैन। एकपटक हामी सबै मिलौँ। राजावादी र हिन्दूवादी शक्तिहरू सबै एक ठाउँमा आइपुगेपछि अघि सीपी मैनालीजीले भन्नुभयो जस्तै देशभक्त प्रजातन्त्रवादीहरूसँग मोर्चा गरेर अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त हामी अन्तिम सङ्घर्ष गर्न सक्दछौँ। त्यो सम्भव छ, त्यो सम्भव छ। त्यो नै मुलुकको बृहत्तर हितको पक्षमा हुन्छ। र आजको दिनले हामीलाई त्यसतर्फ अभिप्रेरित गर्न सकोस् भन्ने कामना गर्दै म आदरणीय विशिष्ट व्यक्तित्वहरू जसले आफ्नो विचार राख्नुभयो, अन्य विशिष्ट महानुभावहरू जसको उपस्थितिले पनि हामीलाई ठुलो प्रेरणा दिएको छ, तपाईहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु।